17-18 घण्टाको लोड सेडिङ अझै बेहोर्नु परिरहेको हुन्थ्यौँ। अब हामीले उज्यालो नेपालको महानायक कुलमान घिसिङको हामीले उहाँलाई जिताएर पठाउन पायो भने, उहाँलाई प्रधानमन्त्री बनाउन पायो भने अझ यो देशले काँचुली फेर्नेछ, विकासको मूल फुट्नेछ। कतिपय नेताहरू आए, योभन्दा अगाडिको नेताहरू थुप्रै आउनुभयो, आशा देखाउनुभयो, चिप्ला कुरा गर्नुभयो, हामीलाई ढाँट्नुभयो र जानुभयो। चुनाव जितेर हामीलाई भोटको ब्याङ्क बनायो, भोटको ब्याङ्क बनाएर भोट लिएर जितेर गइसके पछाडि यो दक्षिण ललितपुरलाई फर्केर पनि नहेर्ने नेताहरू।